भिडियो खिच्नु भयो साह्रै राम्रो।
हामी पनि आउँदैछौँ।
गइहाल्ने काम सकिएको?
हो, सकेर हिँडेको अब हामी चाहिँ हिँडेको। ल।
ल हस् हस्।
नमस्कार।
नमस्कार।
दाजु, मिटिङ चालु छ हाम्रो।
मिटिङ हाम्रो चालु छ।
कसको घरमा?
यो हाम्रो बिराटनगर टङ्कबहादुर कठायतको घरमा चाहिँ हाम्रो कठायत कल्याणकारी कोषको नियमित बैठक चाहिँ सुरु हुँदैछ।
सन्चो सुबिस्तै हुनुहुन्छ सबैजना?
सबै सन्चो सुबिस्तै।
जीवनजी?
जीवनजीको राम्रै छ कि झापालीको काटेर लिएर
ठिक छ त।
छजना झापालीहरूको चाहिँ आफ्नै ठेका छ।
जीवन है काम भइरहेको छ?
एकदम। तलब चाहिँ आएको छैन अरे, एकैचोटि वर्ष दिनको तलब म हुन्छ।
सन्तोष।
अनि हजुर एक्लै आउनुभएको कि?
हामी सबै आएका छौँ।
सबैजना आउनुभएको छ? ए।
कठायत समाज केन्द्रीय कार्यालयका केन्द्रीय अध्यक्षज्यू पनि हाम्रो व्यस्त हुनुहुन्छ।
ठिक छ। आज हाम्रो कठायत कल्याणकारी कोषको मिटिङमा सबै उपस्थित हुनुभएको छ, सबैलाई हार्दिक स्वागत गर्दछु।
हजुर।
सबैलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ भेट्न पाइयोस्।
हस्।
ल धन्यवाद।
चाहिँ हुनुहुन्छ?
सन्चै।
राम्रैसँग आइपुग्नु भयो?
राम्रैसँग आइपुग्यो। बाटो खराब थियो, अब हिजो बेलुका राति मात्रै खनाएर आइपुगेर बसेर अहिले बिहान यहाँ हजुर।
ए, बेलुका खनाएर बस्नुभएको थियो? अरू सब जीवनजी?
एकदम राम्रो छ।
हाई।
दाजु सन्चै हुनुहुन्छ?
म त एकदम ठिकै छु त भाइ।
इटरीबाट आइपुग्नु भयो?
म इटरीबाटै आइपुगेको, कसरी जाने त?
कठायत कल्याणकारी कोषका केन्द्रीय अध्यक्ष अर्थात् कठायत समाज निर्माणका इतिहासकार अध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो केशरबहादुर कठायतज्यू। उहाँ प्रायःजसो आफू सन्च बिसन्च भई नभए पनि जुनसुकै बैठकहरूमा पनि उपस्थित भएको पाइरहेको छु मैले। उहाँहरूले दिएको जुन योगदान छ, हामी सबैले चाहिँ उहाँको उपदेशलाई, उहाँले बनाएको स्थापना गरेको हरेक संस्थाहरूलाई चाहिँ सबै कठित कठायत बन्धुहरूले चाहिँ सजगता साथ अपनाएर हामी हिँडिरहेका छौँ र उहाँ पनि प्रत्येक बैठकमा जहाँ भए पनि दबाई खाइ खाइ भए पनि पुगिराख्नु भएको छ। काका स्वागत छ हजुरलाई यहाँ।
धन्यवाद। धन्यवाद।
अहिले ठिकै हुनुहुन्छ काका? हाम्रो दाजु पनि यहाँ हुनुहुन्छ, चन्द्र दाई। सन्चै हुनुहुन्छ दाजु? अरू सब छोराछोरीको हालखबर ठिकै छ? हजुरलाई पनि मैले स्वागत गरेँ है त। अरू खबर सुनाउनुहोस् उताको। ठिकै छ हरिजी? ठिक छ हालखबर? यसो बोल न।
सबै ठिकै छ।
मिटिङमा आयौ?
मिटिङमा आइयो, भेला भयो।
आदरणीय मेरो दिदी पनि हुनुहुन्छ। दिदी सन्चै हुनुहुन्छ?
ए, म एकदम सन्चै, फुल सन्चै।
अरू खबर सुनाउनु न।
अरू खबर केही पनि छैन, ठिकै छ, त्यति हो।
ठिकै छ।
अस्ति गाईघाट पुगेर आइयो।
ए, गाईघाट जानुभएको थियो? ए, नानी?
जानु बोलाएपछि जानु पऱ्यो नि त।
नानी खबर हाल खबर ठिक छ? अरू नयाँ केही?
नै छैन। अब आफ्नो मिलाइदिनु सोधै।
के छ खबर?
एकदम ठिक छ।
ठिक छ?
सँगसँगै आएको मैले भनेको।
के को लागि दाजु? के को लागि दाजु?
कठायत कल्याणकारी कोषको बैठकमा आज हामी बिराटनगर मोरङ जिल्ला वार्ड नम्बर 1 टङ्कबहादुर कठायतको घरमा आज हामीले बैठक राखेका छौँ र त्यहाँ बैठकमा आउनुहुने टाढो टाढोबाट आउनुहुने उनीहरूलाई चाहिँ अलिकति चिया नास्ता खानाको व्यवस्था गरेर चाहिँ सबैजना खाना खाइराख्नु भएको छ। माथि हामीले किस्ता उठाउने काममा पनि हामीहरू व्यस्त छौँ। सबैजना छरिएर आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ र हामी टङ्क दाईको घरमा चाहिँ छौँ। यो टङ्क दाईको घर हो, टङ्कबहादुर कठायत, रूपा कठायत, उहाँहरूकै घरमा हाम्रो आजको बैठक हो। र म थोरै दुई शब्द बोल्नको लागि आदरणीय मेरो दाजु टङ्कबहादुर कठायत र आदरणीय भाउजू रूपा कठायतसँग थोरै समय म लिन चाहन्छु। दाई, बैठक भइरहेको छ?
बैठक भइरहेछ। हाम्रो यो चाहिँ नियमित बैठक हो। अब मेरोमा चाहिँ यो पहिलोचोटि दोस्रोचोटि हो। अब यसै गरी हाम्रो चाहिँ पालै पालो बैठक हुनेछ। हाम्रो सामान्य एउटा सानो कोष भेटघाटको लागि कोष खडा गरेको थियो।
हजुर।
त्यो कोष चाहिँ अब सञ्चालनमा 60 सालदेखि भइरहेछ।
हजुर।
जब म 60 सालदेखि बिराटनगरमा चाहिँ आउँदै गर्दाखेरि त्यति बेला हामी चार पाँचजना मिलेर चाहिँ एउटा कोष गठन गर्नु। कोष गठन गर्नुको तात्पर्य चाहिँ के भने दाजुभाइहरूको भेटघाट होस् भने दुबेलाबाट आएका एक सँगै दुबेलामा हुर्केका छरिएर जताततै बसेका झापा मोरङ सुनसरीमा।
भेट हुन पनि गाह्रो हो, कि त मर्दा कि त मर्दा कि त बिहा गर्दा मात्रै भेट हुने भयो, अरू बेला भेट भएन। त्यसकारण त्यो उद्देश्य राखेर यो हाम्रो भेटघाटको उद्देश्य राखेर चाहिँ एउटा चाहिँ अब सामान्य 50-60वटा चाहिँ सुरु गरेको कोष अहिले चाहिँ अब एउटा ठुलै कोष भइरहेछ।
हजुर।
तर यो कोषलाई चाहिँ अब नियमित सञ्चालन चाहिँ गर्ने हो, यसलाई व्यापारिक दृष्टिकोणले हेर्ने होइन, सामाजिक सेवा आपसमा सहयोगको लागि भेटघाटको लागि गरेको, यसलाई चाहिँ व्यापारिक दृष्टिकोणले गरे होइन। यति भन्दै ल यति भन्दै मौका दिएकोमा म मेरो शम्भु भाइलाई धन्यवाद समेत भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भाउजू सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्कार। दुई शब्द बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर, के छ कठैत कठायतको बैठक भइरहन्छ, हजुरलाई खुसी महसुस छ कि कस्तो छ?
सबैजना बोलाएकोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ होइन।
हजुर।
हजुरले पनि बेलामा आइदिनु भएन, अलिकति दुःखी लाग्यो होइन। घरको मान्छे हो, बोलाउनु नपर्ने हो। सबैलाई मैले अब भनेपछि आउनुभयो, त्यसमा धेरै धेरै धन्यवाद छ। यसरी नै सबैतिर रमाइलो होस्, यही भन्न चाहन्छु दुई शब्द राखेर।
के छ? ओहो, हिरो हाम्रो इटरीबाट आउनुभएको छ। नमस्ते, ठुलो ठुलो हुनु, सन्चै हुनुहुन्छ? र अहिले हाम्रो जसको घरमा बैठक हुँदैछ आदरणीय टङ्क दाईको घरमा, उहाँले भनिहाल्नुभयो कठेत कठायत संसारभरि छरिएर रहेका कठेत कठायतहरू एक हुन्, एकताको सूत्रमा हामी बाँध्यौँ भन्ने हिसाबले चाहिँ एउटा कल्याणकारी कोष खडा गरेर हामीहरूको यसो जम्का भेट रमाइलो केही पर्दा मर्दा सबैतिर सहयोग होस् भन्ने उद्देश्यले चाहिँ यो बैठक गरिरहेको छौँ हामी। कति 3-3 महिनामा होइन दाजु?
3-3 महिना हो, यसलाई अब बढाएर 6 महिनामा
6-6 महिना लाँदा राम्रो हुन्छ।
ए, अनि अर्को बैठक पनि अब टङ्क दाइकैमा हुन्छ होला भन्दैछ नि त माथि, के हो?
अब त्यो चाहिँ माथि बैठकलाई निर्णय गरेर हिम्मत गर्नु पर्यो।
बुहारी पनि हुनुहुन्छ, सन्चो सुबिस्तै हो? के छ आज बिहानदेखि खटाइ होला?
लगाउनु।
ल रमाइलै छ। हजुर, अरू सब ठिकै छ? यो चाहिँ ठ्याक्कै राधाकृष्ण पछाडि पर्छ, राधाकृष्णको मन्दिर पछाडि भूपाल मानसिंह कार्कीको एरिया पनि भन्छन् यो ठाउँलाई चाहिँ। बिराटनगर 1, मोरङ जिल्ला। यहाँ ठक्क यो जुन देखाएको बाटो छ, यसको बाटो मासतिर गएपछि जिल्ला प्रहरी कार्यालय, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय छ। मेरो पनि घर चाहिँ यही वार्डमा पर्छ। यो जति पनि देखाएको सबै छ यता बिराटनगर उत्तर पर्छ, वार्ड नम्बर 1मा राधाकृष्ण मन्दिर पछाडि पर्छ हाम्रो टङ्क दाईको घर। यो चाहिँ जुन भूपाल मानसिंहको इन्जिनियरिङ कलेज पनि छ यो ठाउँमा।
पछि यसो हेरेको घरमा आएर कुन कुन ब्याङ्कमा खाता छ नि त। नेपाल ब्याङ्कमा 2012देखि मैले कारोबारै गरेँ, पैसा रहेछ 10-20 हजार, 10-20 हजार। त्यति बेलाको 10,000 20,000 निकालेर सुन किनेको भए पनि त हुन्थ्यो है। म पनि त बुद्धु हो नि त, बुद्धु नै हो।
सुन यस्तो हुन्छ भने चाहिँ कसलाई थाहा?
अनि त्यो चेक भेटेपछि म लिएर गएँ अस्ति, त्यो सबै खाता तानेर।
म हालिदिन्छु त्यहाँनिर पैसा, त्यसो भए तपाईँहरूको आफै कुरा गर्नु। म हालिदिन्छु त्यो 30,000 भोलि। काकालाई के गर्नु भने तपाईँहरूले आफै गर्नु ल। मैले त भनिदिनु पऱ्यो नि त, नभए तपाईँ पठाएको
छलफल भइसक्यो आजको, कस्तो के छ?
हाम्रो छलफल भइसक्यो।
सर्टकटमा थोरै छलफल आज हामीले के विषयमा विशेष रहेर गऱ्यौँ, छोटो भनिदिनु न।
हाम्रो यो कठायत बन्धुहरूको भेलाले चाहिँ हामी कठायत बन्धुहरूको हकहितको लागि काम गर्नको लागि हामीले एउटा यो कठायत कुलवंश प्रतिष्ठान, कठायत कुलवंश प्रतिष्ठानको चाहिँ तदर्थ समिति गठन गरी आज चाहिँ हाम्रो यो दोस्रो बैठकले चाहिँ यो विधान दर्ता गर्नको लागि चाहिँ म हरिभक्त कठेत सचिव र सदस्य हरि कठेतलाई चाहिँ यो अख्तियारी प्रदान गरी अब यो विधान चाहिँ दर्ता गर्नको लागि हामीले आज तदर्थ समितिले चाहिँ निर्णय गरेर चाहिँ अधिकार दिएको छ र यसलाई चाहिँ हामीले भोलिसम्म चाँडो गरेर चाहिँ यसलाई चाहिँ दर्ता गरेर चाहिँ यसलाई वैधानिक रूपमा चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ।
के अब हामी कानुनी रूपले चाहिँ यो संस्थालाई दर्ता गर्न खोजिरहेका छौँ?
हामीले यसलाई चाहिँ कानुनी रूपमा चाहिँ संस्था दर्ता गर्ने र यो चाहिँ कठायत कुलवंश प्रतिष्ठान नामक चाहिँ एउटा संस्था दर्ता गरेर यो संस्था दर्ता गरेर चाहिँ हामीले दाजुभाइहरूको हकहितको लागि काम गर्नको लागि र दाजुभाइ कठायत समाज कठायत बन्धुहरूको हकहितको लागि चाहिँ हामीले यो संस्था दर्ता गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ। र आजको चाहिँ तदर्थ समितिले चाहिँ यो दर्ता गर्ने सम्बन्धमा
यो खानु न, यो चिया नखानेलाई हो कि?
आज हाम्रो के बैठक अब अन्तिम जस्तो हो?
आज बैठक समापन जस्तो हो अब।
आज हामीले चाहिँ यही विधान चाहिँ दर्ता गर्ने गरी चाहिँ निर्णय गरेर चाहिँ हामीले चाहिँ यो बैठकको चाहिँ अध्यक्षज्यूबाट चाहिँ बैठक चाहिँ समापन गर्नुभएको छ।
बिस्तारै खानु न, बिस्तारै खानु।
अब फेरि यो विधान दर्ता भएपछि आगामी बैठक बस्ने गरी चाहिँ निर्णय गरेर चाहिँ हामीले आजको बैठक चाहिँ समापन गरेको।
ल, थोरै भए पनि जानकारी भयो सबैलाई, कठित कठायतहरूलाई जानकारी हुनेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद है त। हस् काका।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।